तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
अब कुरा गरौँ मिथुन राशिको। मिथुन राशिका लागि त उत्तम वर्ष भनेर हामीले मान्न सक्छौँ। किन त भन्दा बृहस्पतिको गोचर मार्चसम्म द्वादश भावमा र मार्च पछाडि आफ्नै राशिमा आउँदैछ। तपाईको आफ्नै राशिमा बृहस्पतिको गोचर आउँदैछ। अब यो राशिमा बसेको बृहस्पतिका कारणबाट यदि विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमती बीचमा पनि सम्बन्धहरूलाई सुमधुर बनाइदिने खालको अवस्था रहन्छ। पार्टनरसिप छ भने पनि पार्टनरसिपबाट मनज्ञ कमाउने, मनज्ञ जमाउने खालको अवस्थाको सृजना गर्छ। तेस्रो भावमा विराजमान केतुका कारणबाट औंट हिम्मत र पराक्रमको वृद्धि गराइदिन्छ। भाइ बहिनीसँग पनि सुमधुर सम्बन्धको निर्माण गरिदिन्छ। तपाईको कर्मले, तपाईको आँटले, तपाईको पुरुषार्थले नै भाग्यको वृद्धि गर्ने खालको बेला हो। भाग्यले साथ दिने होइन, तपाईको आँट, हिम्मत, पराक्रम र पुरुषार्थले भाग्यको निर्माण गर्ने बेला छ। बुझ्नु होला है, भाग्यले अचानक धन दिने त होइन, तर तपाईको मेहनतले धन प्राप्तिको योग निर्माण गरिरहेको छ मिथुन राशिका जातक जातिकाका लागि। र शनि परिवर्तन भएर कर्मभावमा, कर्मभावको शनिले केही उल्झनहरू ल्याउन सक्छ कर्मक्षेत्रमा, तर अवश्य पनि सफलता प्राप्ति गर्नुहुनेछ मित्र। यो हिसाबले हेर्दा मिथुन राशिका जातक जातिकाका लागि वर्ष उत्तम छ। तपाईलाई पनि कुनै प्रकृतिको साढेसाती छैन, कुनै प्रकृतिको अडैयाको दशा छैन मित्र।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।